नमस्कार। आज आदरणीय 71 वर्ष पुग्नु भएको छ। धेरैजना विद्यार्थीहरूका गुरु अहिले रिटायर शिक्षक हुनुहुन्छ। त्यसैगरी धेरैजना आदरणीय जिज्ञासुहरूको भाग्य भविष्य निर्धारण गर्ने आदरणीय ज्योतिष पण्डित वामदेव ओझा मुनालज्यूको सम्झना कृतिको लाेकार्पण र विमर्श कार्यक्रमको हामी अवसरमा छौँ र हामी साहित्य सृजना गर्नेहरूको निम्ति, अक्षरमा रमाउनेहरूको निम्ति यो ठुलो उदाहरण हो, किनभने 71 वर्षको उमेरमा उपन्यास निकालेर हामीहरू बीच एउटा नयाँ किसिमको उत्साह, उमङ्ग र उत्प्रेरणा भरिदिनु हुने आदरणीय वामदेव ओझा मुनालज्यूलाई हार्दिक सम्मान गर्दै अब म आजको औपचारिक कार्यक्रम सुरुवात गर्न गइरहेको छु। आजको यस औपचारिक कार्यक्रमको सभापतिको आसन ग्रहणको निम्ति आजका लेखक वामदेव ओझा मुनालज्यूकी आदरणीय धर्मपत्नी आमा राधा देवी ओझाज्यूलाई हार्दिक अनुरोध गर्छु। जोरदार तालीसहित हामी उहाँलाई सम्मान गर्नेछौँ। राधा देवी ओझाज्यू यताबाट। त्यसै गरी आजको यस विशिष्ट सभाको प्रमुख आतिथ्यता ग्रहण गरिदिनको निम्ति हामी सबै उपन्यास लेख्नेहरूका अभिभावक, उपन्यास समाज नेपालका आदरणीय अध्यक्ष शङ्कर भारतीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछौँ। यसै गरी आज धेरै धन्यवाद छ। हामीले प्रमुख अतिथिको आसन ग्रहण गरिसकेका छौँ। तपाईँ हामी सबैलाई थाहा भएकै कुरो हो, घाम पूर्वबाट उदाउँछ। अस्ति भर्खरै बिबिसरा उपन्यासको लाेकार्पण गराउनु भएको छ। धेरैभन्दा धेरै साहित्यकारहरूका गुरु हुनुहुन्छ आदरणीय छवि बैरागी घिमिरेज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। छवि बैरागी घिमिरेज्यू। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति आधा आकाश ढाक्ने आमा, दिदी, बहिनी समग्र नारीहरूको प्रतिनिधित्व गर्दै साहित्य र समाज सेवालाई सँगसँगै अघि बढाउने कुशल समीक्षक लेखक आदरणीय चन्द्रा नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्छु। चन्द्रा नेउपानेज्यू। यसै गरी आज हाम्रो वामदेव बुवाको कृति लाेकार्पण र आज उहाँकै कारण हामीहरू यहाँ छौँ। आजका लेखक, सम्झना कृतिका लेखक, धेरै विद्यार्थीहरूका गुरु अनि धेरै व्यक्तित्वहरूको भाग्य र भविष्य निर्धारण गरिदिने आदरणीय पण्डित ज्योतिष वामदेव ओझा मुनालज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। हार्दिक धन्यवाद छ। अलिक हाम्रो लेखकज्यूको सम्मानमा ताली नपुगे जस्तो हो कि म पनि बजाउँछु है। हार्दिक धन्यवाद छ। अब चाहिँ म रजिस्टरमा हजुरहरूको नाम मैले राखेको थिएँ, त्यसअनुसार अतिथिहरूको आसन ग्रहण गराउनेछु। केही ऱ्याङ्किङमा तलमाथि भएमा आफ्नै भाइ छोरो हो सम्झेर माफी दिनको निम्ति अनुरोध गर्छु। म अतिथिको आसन ग्रहणको निम्ति नरराज आचार्यज्यूलाई हार्दिक अनुरोध गर्छु। नरराज आचार्यज्यू, प्लिज हामी सबैजना माथि अड्छौँ, प्लिज माथि नै आइदिनु होला सबैजना। आज सधैँको भन्दा हल अलिक शीतल छ, नत्र हामी भनाइ नै छ काठमाडौँ आफैमा एसी हो भनेर। कार्यक्रम सुरु भएपछि त हामी जसरी पनि रमाएर बस्छौँ। यसै गरी आज 71 वर्षको बुवालाई 79 वर्षको बुवा, 80 वर्ष, अस्ति भदौ कति गते मैले स्ट्याटस पनि लेखेँ, उतार विधाको परिकल्पनाकार हुनुहुन्छ, 80 वर्ष पुग्नु भएको छ र हामीसँगै सबै साहित्यिक कार्यक्रमहरूमा एउटा युवा जोस जाँगर लिएर सबै सहभागी हुन्छौँ। आदरणीय पूर्व सेनानी, उतार विधाका प्रवर्तक टङ्कबहादुर बजगाई खत्रीज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी सबैभन्दा छिटो आउनुभएको थियो, मिठो गाउनुहुन्छ, मिठो अभिनय गर्नुहुन्छ आदरणीय गङ्गा सुनवारज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। गङ्गा सुनवारज्यू कता निस्किनु भएछ। यसै गरी अतिथिको आसन ग्रहणको निम्ति हामी सबैका अभिभावक, उपन्यासकार, सङ्गीतकार, गायक आदरणीय विष्णु गुरुङ सरलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी हामी सबैका अभिभावक, उहाँको घरमा गएपछि म्युजिक विद्यालयमा पुगे जस्तो अनुभूति हुन्छ, आदरणीय जे जे अङ्कलज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। जे जे अङ्कलज्यू। यसै गरी मिठो स्वरकी धनी आज सम्भवतः वामदेव बुवाको कृति र वामदेवज्यूको व्यक्तित्वलाई समेटेर आज स्वागत गीत प्रस्तुत गर्नुहुनेछ हाम्रो आदरणीय सरस्वती अर्यालज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी आज हाम्रो यो हलमा पहिलोचोटि ओझा परिवारको बाहुल्यता छ, यो खुसीको कुरा पनि हो। आफ्नो पिता, आफ्नो अङ्कल, आफ्नो हजुरबा जे नाता परे पनि आफ्नो रगतको सम्मान गर्नु सबभन्दा ठुलो कुरो हो। म बबिता ओझाज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। प्लिज माथि आइदिनु होला हजुरहरू सबैजना, हामी माथि आउँछौँ, माथि आइदिनु होला। यसै गरी अतिथिको आसन ग्रहणको निम्ति सुख शान्तिका हरेक कार्यक्रममा सक्रिय रूपमा आबद्ध हुनुहुन्छ कमला सिमखडाज्यूलाई हार्दिक अनुरोध गर्छु। कमला सिमखडाज्यू। यसै गरी आज पश्चिम कास्कीमा जन्मिनुभएका आदरणीय वामदेव बुवालाई उहाँको कार्यक्रममा सहभागिता जनाउन पूर्वको पनि राम्रै उपस्थिति भएको छ। नाम पनि अत्यन्त सुन्दर छ, सृजना पनि उत्तिकै मिठो गर्नुहुन्छ। नवराज नवशिलाज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। प्लिज माथि आइदिनु होला, सबैजना हामी आँट्छौँ, सबैजना हामी माथि बस्नेछौँ। यसै गरी अतिथिको आसन ग्रहणको निम्ति दयाराज लामिछानेज्यूलाई हार्दिक अनुरोध गर्छु। दयाराम लामिछानेज्यू। यसै गरी हाम्रो आदरणीय सर हुनुहुन्छ, उहाँको स्वरसँग म अत्यन्तै प्रभावित छु, एकदम बोल्ड स्वर छ, मिठो लेख्नुहुन्छ। आदरणीय वासुदेव ठकुरी सरलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी अतिथिको आसन ग्रहणको निम्ति अनिता ओझाज्यूलाई हार्दिक अनुरोध गर्छु। अनिता ओझाज्यू। यसै गरी अतिथिको आसन ग्रहणको निम्ति करुणाकर जोशीज्यूलाई हार्दिक अनुरोध गर्छु। करुणाकर जोशीज्यू अतिथिको आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्छु। यसै गरी अतिथिको आसन ग्रहणको निम्ति मिठो स्वरकी धनी अमृता कौशलज्यूलाई हार्दिक अनुरोध गर्छु। अमृता कौशलज्यू। यसै गरी अतिथिको आसन ग्रहणको निम्ति श्यामलाल अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्छु। प्लिज सर अगाडि आइदिनु होला। होइन सर, एकैछिन आएर अनि गइदिनु होला सर।
यसै गरी अतिथिको आसन ग्रहणको निम्ति आदरणीय सरिता ओझाज्यूलाई हार्दिक अनुरोध गर्छु। सरिता ओझाज्यू। यसै गरी माथि जाइनु होला, त्यहाँ आँटिन्छ। यसै गरी अतिथिको आसन ग्रहणको निम्ति सुनिता ओझाज्यूलाई हार्दिक अनुरोध गर्छु। सुनिता ओझाज्यू। यसै गरी अतिथिको आसन ग्रहणको निम्ति लक्ष्मण अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्छु। लक्ष्मण अधिकारीज्यू।
नमस्कार, ल शुभकामना है।
यसै गरी अतिथिको आसन ग्रहणको निम्ति केशवराज सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्छु। केशवराज सुवेदीज्यू। यसै गरी अतिथिको आसन ग्रहणको निम्ति प्रकाश अर्यालज्यूलाई हार्दिक अनुरोध गर्छु। सर बसौँ सर। यसै गरी अतिथिको आसन ग्रहणको निम्ति मिठो कार्यक्रम चलाउनुहुन्छ नोबेल साकोस लगायतका विभिन्न साहित्यिक संस्थाकी महासचिव हुनुहुन्छ आदरणीय हामी अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्छु। सुशीला ढकाल अधिकारीज्यू। यसै गरी अतिथिको आसन ग्रहणको निम्ति आज चाहिँ क्यामेरामा हामीलाई साथ दिइरहनु भएको छ केपी सत्यनारायण ढकालज्यूलाई हार्दिक अनुरोध गर्छु। यसै गरी अतिथिको आसन ग्रहणको निम्ति यहाँ चाहिँ मैले अघि भनिसकेको छु सुरुमै, हजुरहरूको उपस्थिति अनुसार हामीले रजिस्टरमा नाम टिपेका थियौँ। हुन त हामी मानवहरू बराबरी नै हौँ, किनभने जन्मन्छौँ, मर्छौँ, बिचमा आफ्नो क्षेत्रमा कर्म गर्छौँ। म अफसोस फिल्मका निर्माता, अफसोस कृतिका लेखक म आदरणीय वेद प्रसाद गौडेलज्यूलाई हार्दिक अनुरोध गर्छु। यसै गरी भर्खरै मैले देखिरहेको छु पार्वती रिमालज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। सरला म दयाराज लामी छानेज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी गोविन्द गुरुलाई पनि अतिथिको प्लिज अगाडि आइदिनु होला। गोविन्द गुरुज्यूलाई पनि अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। उहाँको नाम खिमप्रसाद पुडासैनी सरलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। मैले आदरणीय सरला ओझा सृजनाज्यूलाई देखिरहेको छु। सरला ओझा सृजनाज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। सरको नाम के हो? अतिथिको आगमन हुने क्रम जारी छ। उहाँलाई एकैछिन। हजुरहरू कसैको नाम छुटेको भए मलाई भनिदिनु होला। अतिथिको आसन ग्रहणको निम्ति हामी माझ आउनुभएको रहेछ आदरणीय बीएसटी कलेजका पूर्व क्याम्पस प्रमुख नारायण पन्त सर, हाल उहाँ मनासलु कलेजको डाइरेक्टर हुनुहुन्छ। सरलाई हार्दिक सम्मान सहित अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छौँ।
ए हस्।
सर यहाँ मिलेर बस्नु सर, अलिकति अब हजुरको नाम मैले पहिले लिइसकेको छु सर। हजुर आएर खादा करुणाकर जोशी, हार्दिक धन्यवाद छ। अब म हाम्रो आजको हिरो हुनुहुन्छ योग्य पिताका सुयोग्य पुत्र, अब यो कारण चाहिँ म एकैछिनपछि बताउँछु। सुन्दर विजय ओझाज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। सुन्दर विजय ओझाज्यू। बस्नु सक्ने बस्नु। हामी कोही छुटेका छौँ? छुटेका छैनौँ कोही हामी। धेरै धन्यवाद छ। अब चाहिँ हामी आजको यो कार्यक्रम राष्ट्रको सम्मानमा राष्ट्रगीतबाट सुरु गर्नेछौँ। हार्दिक धन्यवाद छ। हामीले राष्ट्रको सम्मानमा राष्ट्रगीतबाट कार्यक्रम सुरु गरिसकेका छौँ। अब आजको यस कार्यक्रमलाई स्वागत मन्तव्य प्रस्तुत गरिदिनको निम्ति आदरणीय आजका लेखक वामदेव ओझा मुनालज्यूका सुपुत्र सुन्दर विजय ओझाज्यूलाई हार्दिक अनुरोध गर्छु।
धन्यवाद प्रस्तोता साहित्यकार ज्यू। लगातार आउँछ नित्य आउँछ, लगातार आउँछ नित्य आउँछ, अन्धकार हटाउन आदित्य आउँछ। लगातार आउँछ नित्य आउँछ, अन्धकार हटाउन आदित्य आउँछ। नातिनुहोस् गलत बाटो हिँड्न दिँदैन, नातिनुहोस् गलत बाटो हिँड्न दिँदैन, समाज डोर्याउन साहित्य आउँछ, समाज डोर्याउन साहित्य आउँछ। यस कार्यक्रम साहित्यिक कार्यक्रमका अध्यक्षज्यू योगा गुरु राधा देवी ओझाज्यू, यस साहित्यिक कार्यक्रमका विशेष केन्द्रबिन्दु रहनुभएका वामदेव ओझाज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, यस कार्यक्रमका विशिष्ट अतिथिज्यू, सम्पूर्ण साहित्यिक मनहरूलाई म साहित्यिक अभिवादन टक्र्याउन चाहन्छु। सबैलाई साहित्यिक अभिवादन छ। आजको यो विशेष कार्यक्रममा हजुरहरूले आफ्नो समय प्रदान गरेर यस कार्यक्रमलाई रोचक अर्थपूर्ण बनाइदिनु भएकोमा सम्पूर्ण साहित्य प्रेमी साहित्यिक मनहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु र यस कार्यक्रममा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। वामदेव ओझा, ज्योतिष पण्डित वामदेव ओझा हाम्रो सामु नयाँ नाम होइन। उहाँले अहिले प्रकाशन गर्नुभएको साहित्यिक, उहाँको साहित्यिक यात्रा निकै लामो छ। उहाँले प्रकाशन गर्नुभएको यो सम्झना उपन्यास निकै रोचक उपन्यास उहाँको पाँचौं कृति हो। उहाँको पाँचौं कृति हो। यो उपन्यास मैले पनि पढ्ने मौका पाएँ र पढ्ने क्रममा बिहानबाट मैले पढ्न सुरु गरेको कति बेला साँझ परेछ, कति बेला बिहान भएछ, अर्को बिहान भएछ, मलाई पत्तो भएन। त्यति गहिरिएर पढेँ। साँच्चै नै यो उपन्यास हाम्रो समाजको एउटा ऐना हो। साहित्यलाई साँच्चै नै समाजको ऐना भनिन्छ। यस भनाइलाई प्रष्ट गर्न, यस भनाइलाई पुष्टि गर्नका लागि यो उपन्यास सफल भएको छ। साँच्चै नै यो उपन्यास समाजको लागि एउटा समाजको बाटो देखाउने एउटा के हो भन्दाखेरि ऐनाको रूपमा उहाँले प्रस्तुत गर्नुभएको छ। त्यसको लागि साहित्यकार वामदेव ओझाज्यूलाई धेरै धेरै बधाई र यस उपन्यासको सफलताको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। सम्पूर्ण साहित्यिक मनहरू, हजुरहरूको उपस्थितिले यो कार्यक्रम साँच्चै नै रोचक बनेको छ। यहाँ मैले देखिरहेको छु साहित्यकारहरू आउनुभएको छ। यहाँ मैले देखिरहेको छु हाम्रा प्रमुख अतिथिहरू हुनुहुन्छ। हाम्रा प्रमुख अतिथि यो नोबलहरूको नै यो उपन्यासकारहरूकै अध्यक्ष हाम्रो प्रमुख अतिथिको रूपमा आउनुभएकोमा हामीलाई साह्रै गर्व लागेको छ। हजुरहरू सम्पूर्ण साहित्यिक प्रेमी मनहरूको उपस्थितिले यो कार्यक्रमको गरिमा बढाएको छ। त्यसको लागि सम्पूर्ण साहित्यिक मनहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र यस कार्यक्रममा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। जय देश, जय साहित्य, जय देश, जय साहित्य। धन्यवाद।
हार्दिक आभार व्यक्त गर्दछौँ आदरणीय सुन्दर विजय ओझाज्यू, जसले स्वागत गरेर गइसक्नु भएको छ। अब हामी एउटा स्वागत गीत प्रस्तुत गर्नेछौँ र स्वागत गीत प्रस्तुत गर्नको निम्ति सुमधुर स्वरकी धनी आदरणीय सरस्वती अर्यालज्यूलाई हार्दिक अनुरोध गर्छु।
हेलो, हार्दिक नमन सम्पूर्णमा। यस सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, उपस्थित महिला तथा सज्जनवृन्द, आज 71 वर्षका बुबा श्री वामदेव ओझा मोनालज्यूको सम्झना कृति लोकार्पणको शुभ अवसरमा म बुबाको सम्मान र हजुरहरूको स्वागतको निमित्त एक गीती कविता प्रस्तुत गर्न चाहन्छु। वामदेवज्यूको सम्झना कृति आएको बेलामा मिलेर हामी रमाऔँ आज यो सभ्य मेलामा। कृतिको कथा पात्रको व्यथा कस्तो छ कहानी, लेखक ओझा खुसी हुन् धेरै खुलेको बेलामा।
हार्दिक धन्यवाद छ। यति मिठो स्वागत गीत प्रस्तुत गर्नुभयो। हाम्रो सरस्वती ज्यूको सम्मानमा एकचोटि ताली बजाउँदा केही पाप लाग्दैन होला। हार्दिक सम्मान छ। वास्तवमा आज उहाँले भने जस्तै सम्झना कीर्ति निस्केको दिन सुनौलो बिहानी नै छ यहाँ। र हाम्रो सुख शान्तिको फर्मेट एउटा कार्यक्रमको हामी साहित्यसँग सङ्गीत सधैँभरि मिसाउँछौँ। हामीले समुद्घाटन अगाडि एउटा स्वदेश गान राष्ट्रिय गीत प्रस्तुत गर्ने गरेका छौँ। म आदरणीय सङ्गीतकार, गीतकार, उपन्यासकार आदरणीय विष्णु गुरुङज्यूलाई राष्ट्रिय गीत प्रस्तुत गर्नको निम्ति हार्दिक अनुरोध गर्छु र उहाँको राष्ट्रगीतमा तपाईँ हामी सबैजना उत्तिकै रमाउनेछौँ, उत्तिकै यी शब्दहरूमा हामी साथ दिनेछौँ।
यो देशभक्ति गीत माफ चाहन्छु, सबैलाई सहयोग गर्न अनुरोध गर्दछु। जब तपाईँलाई गाउन अलिक सहज हुन्छ त्यतिखेर सबैलाई आवाज थपिदिनु होला है। यो भजन राष्ट्रिय गीतहरू ग्रुपले गाउँदा राम्रो लाग्छ भन्ने जस्तो लाग्छ मलाई।
उठ न उठ नेपाली, उठ न उठ नेपाली, उठ न उठ नेपाली, उठ न उठ नेपाली, सबैले भनौँ उठ न उठ नेपाली, उठ न उठ नेपाली, उठ न उठ नेपाली, जगाऊ सब हात उचाली, उठ न उठ नेपाली, जगाऊ सबका हात उचाली। अबेर भइसक्यो यो देश उठाउन, धिक्कार भइसक्यो आफैलाई जोगाउन। अबेर भइसक्यो यो देश उठाउन, धिक्कार भइसक्यो आफैलाई जोगाउन। मागेर बाँच्न सक्दैनौ बरु मर्छौ, स्वाभिमानी सधैँ नेपाली, स्वाभिमानी सधैँ नेपाली, स्वाभिमानी सधैँ नेपाली। उठ न उठ नेपाली, उठ न उठ नेपाली, उठ न उठ नेपाली, उठ न उठ नेपाली। बोलेर के हुँदैन, बोलेर के हुँदैन जब हात उठाउँदैनौ, बोलेर के हुँदैन जब हात उठाउँदैनौ, पाउँदैन हक जबसम्म सिमानामा उभिँदैनौ, पाउँदैन हक जबसम्म सिमानामा उभिँदैनौ। कसले भन्छ लैजा तिमीलाई पोल्कामा परेकोलाई, कसले भन्छ लैजा तिमीलाई पोल्कामा परेकोलाई। नेपालमा धरती हाम्रो काला पानी लिपुलेखलाई, नेपालमा धरती हाम्रो काला पानी लिपुलेख। उठ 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 नेपाली, उठ न उठ नेपाली, उठ न उठ नेपाली, उठ न उठ नेपाली। अबेर भइसक्यो यो देश उठाउन, धिक्कार भइसक्यो आफैलाई जोगाउन। अबेर भइसक्यो यो देश उठाउन, धिक्कार भइसक्यो आफैलाई जोगाउन। मागेर बाँच्न सक्दैनौ बरु मर्छौ, स्वाभिमानी सधैँ नेपाली, स्वाभिमानी सधैँ नेपाली। उठ न उठ नेपाली, सबले भनौँ उठ न उठ नेपाली, उठ न उठ नेपाली, उठ न उठ नेपाली। श्रम गर्ने हकहरू गाह्रो हुन्छ उठ्नलाई, सँगै हातहरू गाह्रो हुन्छ उठ्नलाई। जब उठ्छ हातहरू रोक्ने छैनन् सधैँलाई, जब उठ्छन् हातहरू उठ्ने छैनन् सबैलाई। सँगै हातहरू गाह्रो हुन्छ उठ्नलाई, जब उठ्छ हातहरू रोक्ने छैनन् सधैँलाई, जब उठ्छन् हातहरू उठ्ने छैनन् सधैँलाई। आज हेर धरान बजार हाम्रो नुन झलल, आज हेर धरान बजार हाम्रो नुन झलल। गरे के हुँदैन रहेछ सबको तन श्रमले पखाला, गरे के हुँदैन रहेछ सबको तन श्रमले पखाला। उठा नउठा दाजुभाइ, उठा नउठा नेपाली, उठा नउठा नेपाली, उठा नउठा नेपाली। अबेर भइसक्यो यो देश उठाउन, अबेर भइसक्यो यो देश उठाउन, आफैलाई जोगाउन धिक्कार भइसक्यो, आफैलाई जोगाउन। मागेर बाँच्न सक्दैनौ बरु मर्छौँ, स्वाभिमानी सधैँ नेपाली, स्वाभिमानी हामी नेपाली, स्वाभिमानी हामी नेपाली, स्वाभिमानी हामी नेपाली। जय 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 नेपाल, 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 जय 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 नेपाल।
हार्दिक आभार एवं कृतज्ञता आदरणीय वरिष्ठ सङ्गीतकार, गीतकार, उपन्यासकार विष्णु गुरुङ सर, उहाँको सम्मानमा एकचोटि जोरदार ताली हामी सबैलाई गुनगुनाउने बनाइदिनु भएको छ। अब हामी कार्यक्रमको विशिष्ट क्षणमा पुगेका छौँ र हाम्रो विष्णु सरकै स्वर हामीलाई अझै चाहिएको छ। अब आजको यस विशिष्ट कार्यक्रमको समुद्घाटन गरिदिनुको निम्ति आजका यस सभाका प्रमुख अतिथि आदरणीय उपन्यास समाज नेपालका अध्यक्ष शङ्कर भारतीज्यू र आजको सभापति आदरणीय राधा देवी ओझाज्यूलाई पानसमा दीप प्रज्वलन गरेर कार्यक्रमको समुद्घाटन गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्दछौँ।
प्रेमले भगवान भगवान श्री पशुपतिनाथको जय, श्री कृष्ण भगवानको जय, श्री दक्षिणकाली आमाको जय, श्री बुद्ध भगवानको जय, मातृभूमि नेपाल आमाको जय। ओम शुभ करोति कल्याण आरोग्य धन सम्पदा शत्रु बुद्धि विनाश दीपकाय नमस्तुते। दीपज्योति परम ब्रह्म दीपज्योति जनार्दन दीप हरे तुम पापम प्रभात दीप नमस्तुते। ओम शान्ति ओम शान्ति ओम शान्ति। ओम ज्ञान सुगन्ध पुष्पाणि तकलोद भवानी च पुष्पाञ्जलि दिया दत्त ग्रहण परमेश्वरः। ओम कर्पूर गौरम करुणावतारं संसार सारं भुजगेन्द्र हालं सदा वसन्तं हृदयरविन्द भवां भवानी सहितं नमामि। मंगलम भगवान शम्भु मंगलम ऋषभ उत्वाज मंगल पार्वतीनाथ मंगल तनो हरि सब मंगल मांगल शिव सर्व साधक शरण त्र्यंबक गौरी नारायण नमस्ते। ओम शान्ति ओम शान्ति ओम शान्ति। धन्यवाद।
हार्दिक धन्यवाद छ। विष्णु सर त्यहीँ बस्दिनु होला।
यो लोक भजन हो है त। हे यो जन्ममा हे कृष्ण जे भयो भयो, अर्को जन्म हे कृष्ण हजुरकै नाम भयो। यो जन्ममा हे भगवान जे भयो भयो, यो जन्ममा कृष्ण जे भयो भयो, अर्को जन्म भगवान हजुरकै नाम भयो। बाँकी जीवन भगवान हजुरकै नाम भयो। दान पुण्य शुभ कर्म गर्नु पाए हुन्थ्यो, दान पुण्य शुभ कर्म गर्नु पाए हुन्थ्यो। हरे कृष्ण भन्दा भन्दै जानु पाए हुन्थ्यो, हरे कृष्ण भन्दा भन्दै जानु पाए हुन्थ्यो। यो जन्ममा भगवान जे पर्छौ पार, यो जन्ममा भगवान जे पर्छौ पार, अर्को जन्म भगवान जन्म नै नपार, अर्को जन्म हे भगवान जन्म नै नपार। दुःख सुख यस्तै रहेछ भन्ने संसार थाहा भयो, दुःख सुख यस्तै रहेछ भन्ने संसार थाहा भयो। एक दिन सबै मर्नै पर्ने रहेछ भन्ने थाहा भयो, एक दिन सबै मर्नै पर्ने रहेछ भन्ने थाहा भयो। के रहेछ र भगवान आखिर यो संसार, के रहेछ र कृष्ण आखिर यो संसार, दुःखै दुःखले भरेको रहेछ यो संसार, दुःखै दुःखले भरेको रहेछ यो संसार। यस्तो गरे उस्तो गरे भनेर फुर्ती लाउँछौँ, यस्तो म त उस्तो म त भनेर फुर्ती लाउँछौँ, तर कुन चाहिँ पल हो मर्ने के थाहा कसले जान्छौँ, तर कुन चाहिँ पल हो ढल्ने के थाहा कसले जान्छौँ। पशुपतिको आश्रममा गएर हेर, पशुपतिको आश्रममा गएर हेर, धनी भन्ने आमा बाउ के बिजोग छ हेर, धनी भन्ने आमा बाउ के बिजोग छ हेर। गैरी खेतको चामल कहिले अनादि भात भन्यो, गैरी खेतको चामल कहिले अनादि भात भन्यो, कहिले आकाश कहिले रेलमा सरर गोड्यो। आज एक्लै भगवान कोही छैनन् साथमा, आज एक्लै कृष्ण कोही छैनन् साथमा, भाकाहरू ए भगवान मोङलाङकै परदेशमा, भाकाहरू ए भगवान मोङलाङकै परदेशमा। रानी वनमा न्याउली रुन्छ मेरो मन यहाँ, रानी वनमा न्याउली रुन्छ मेरो मन यहाँ, हेर्दा हेर्दै जाँदो रहेछ संसार छोडी कहाँ, हेर्दा हेर्दा जाँदो रहेछ संसार छोडी कहाँ। भगवान किन गर्छन् प्रेमले भगवान श्री कृष्ण कन्हैयालालको, श्री भोलेनाथ भगवानको। हरि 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 किन गर्छन् ए कृष्ण दुई दिनको दम्भ, किन गर्छन् ए भगवान दुई दिनको दम्भ, आखिर हाम्रो जाने घर चिहानको घाटसम्म, अन्तिम हाम्रो जाने ठाउँ चिहानको घाटसम्म। त्यसैले हरे हरे कृष्ण जे पर्छौ पार, यो जन्ममै भगवान जे पर्छौ पार, बाँकी जीवन भगवान जन्म नै नपार, अर्को जन्म हे कृष्ण जन्म नै नपार। हरि हरि अर्को जन्म हे भगवान जन्म नै नपार। हरि प्रेमले भनारत भगवान श्री पशुपतिनाथको।
हार्दिक धन्यवाद छ आदरणीय विष्णु गुरुङ सर, विजय अङ्कलज्यू, हाम्रो सुनिता दिदीहरू नाचेर बहुत रमाइलो गर्नुभयो। सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। म सुन्दर विजय ओझाज्यूलाई अगाडि निम्त्याउँछु। अब आज हामी विशिष्ट कार्यक्रमको क्षणमा छौँ। अब हामी अस्ट्रेलियामा बस्दाखेरि उहाँले लेख्नु भएको कृति वामदेव ओझा मुनालज्यूको सम्झना अब आजबाट अहिलेको घडीबाट हामी सबैको सम्झना हुन गइरहेको छ। हामी सबैजनाले उठेर आजका आदरणीय लेखक वामदेव ओझा मुनालज्यूको कृति सम्झनालाई लाेकार्पण गर्नेछौँ।
उठ्न सकिन्छ र?
ल बाबु छोरा उठाएमा सुहाउँदिन कि सक्दिनँ, यस्तो छ।
मेरो बा त्यसरी नमस्कार है, बालाई धेरै धेरै नमस्कार।
अहिले त मुखाएर ढुक्क भइसक्यो छोरी।
मैले भनिसकेँ नि,
आमा
बा चाहिँ यति मोटो, म चाहिँ दुब्लो हुनुहुन्छ त नि,
बाबुले मात्रै खाएछ छोरीलाई
सर,
होइन? बा र छोरी एउटै हुनुहुन्छ।
सबैले सबैले
यता पनि दिए हुन्थ्यो कि भनेर भन्न सकियो कि सक्नलाई?
होइन
ल्याउ छोरी ल्याउ। यो एउटा भयो पुग्छ। सम्झना बिर्सन
सर
सम्झना
बग्यो।
भयो। त्यो त पछाडि हेर्नु त देखिँदैन क्यामेरामा, क्यामेरा देखिने जति भरे हामी मायाको चिनी स्वरूप बाँड्ने नै छौँ किताब।
नदेखिए पनि समाउन के भयो, हृदयदेखि समायो।
दिदी चिन्ता दे
राम्रो छोरी छ नि, खिच्ने होइन तिनवटा मात्रै क्यामेरा,
यहाँ
सर
चारवटा पनि
कतिवटा क्यामेरा?
भिडियो कि फोटो मात्रै खिच्यो।
ल भिडियो पनि फोटो पनि है
क्यामेरा बसेकोलाई घुमाइदिँदा हुन्छ।
क्यामेरा घुमाएर दिनु।
दाजु, बिस्तारै घुमाउनु सबै, त्यो मोबाइल छोडिदिनु न
यो मोबाइल छोडिदिनु त, यो सुस्ता बहिनी मोबाइल
सम्झना उपन्यास
यो करायो के क्या के फ्याक।
सम्झना।
दाजु। ल यसले एउटा फोटो, आधिकारिक फोटोमा
आधिकारिक।
नउठ्नुलाई एकैछिन क्यामेरा।
धेरै धन्यवाद छ।
किताब राखेर जोरदार तालीसहित आदरणीय वामदेव बुवालाई यो सम्झना उपन्यासको निम्ति हार्दिक सम्मान गर्न चाहन्छु। जोरदार ताली। धेरै धन्यवाद छ। अब हामी यति बेला एउटा विष्णु सर प्लिज बस्दिनु। अब हामी एउटा नयाँ कार्यक्रम गर्नेछौँ। म दिदी त तपाईँ त्यहाँ। अब हामी एकदमै उत्साहपूर्ण कार्यक्रम गर्नेछौँ। एउटा कार्यक्रम म सुन्दर विजय ओझाज्यूलाई बुवा आमाको बिचमा बस्दिनको निम्ति अनुरोध गर्छु, किनकि आज सुन्दर विजय ओझाज्यूको जन्मदिन। यसर्थ म उहाँलाई बुवा र आमाको बिचमा बस्दिनको निम्ति अनुरोध गर्छु। यति बेला हामी एउटा शुभ जन्मदिनको गीत प्रस्तुत गर्नेछौँ र हाम्रो यो हलमा चाहिँ स्याउ काटेर जन्मदिन मनाउने परम्परा छ। स्याउ काटेर बुवा आमालाई पनि खुवाउनु हुनेछ र आजको उहाँको हामी जन्मदिन उत्सव पनि मनाउनेछौँ।
उहाँले यो माला लगाइदिनु पर्ने होइन? चक्कु त यहाँ पनि थियो, त्यता छ कि?
त्यहाँ पनि थियो चक्कु एउटा। ए यहाँ भयो भयो भयो, नखोज्नु।
कामना शुभ कामना तिम्रो जन्मदिनको शुभकामना शुभकामना तिम्रो जन्मदिनको, तिम्रो जन्मदिनको।
जन्मदिनको नेपाली हो भने।
माताजीको आशिष लागिरहोस् तिमीलाई, माताजीको आशिष लागिरहोस् तिमीलाई, सधैँ मनले चिताएको पुगोस् तिमीलाई, सधैँ तिम्रो माथि कृपा भइ नै रहोस्, पितृजनको आशीर्वादले छाइरहोस्। शुभकामना शुभकामना तिम्रो जन्मदिनको, तिम्रो जन्मदिनको। तिमी हिँड्ने बाटो सधैँ उज्यालो होस्, तिमी हिँड्ने बाटो सधैँ उज्यालो होस्, पराई ठान्नेहरू सबै आफ्नो बनोस्, सधैँ सुख समृद्धिले छाइरहोस्, माताजीको कृपा सधैँ बुद्धि छस्। शुभकामना शुभकामना तिम्रो जन्मदिनको, तिम्रो जन्मदिनको, तिम्रो जन्मदिनको। सबैले भनौँ happy birthday to you, happy birthday to you, happy birthday to you हाम्रो बुवा, happy birthday to you, happy birthday to you, happy birthday to you.
जन्मदिनको धेरै धेरै शुभकामना छ। ल ए आउनु दिदी, आउनु प्लिज आउनु। धेरै धन्यवाद छ। हामीले जन्मदिनको कार्यक्रम पनि सम्पन्न गरिसकेका छौँ। ल दिदी चाँडो ल ल ल। धेरै धन्यवाद छ। अब हामी खादा लगाउने क्रम हजुरहरूलाई मन होला, एकैछिनपछि जोड्नेछौँ, किनभने जन्मदिनको उत्सव हामी मनाउनेछौँ। र आज सम्झना उपन्यास मार्फत नेपाली साहित्यमा पाँचौं कृतिको रूपमा वामदेव बुवा उभाउनु भएको छ। अघि स्वागत गीतमा सुनौलो बिहानी भनिएको थियो, साँच्चै सुनौलो बिहानी छ। अघि अलिक गर्मी थियो, अहिले शीतलता पनि आइसकेको छ, किनभने उपन्यास कस्तो छ भनेर हामी एकछिनमा समीक्षा मार्फत सुन्नेछौँ। अब यति बेला चाहिँ म हाम्रो आदरणीय वामदेव बुवालाई, वामदेव ओझा मुनालज्यूलाई सानो सम्मानको कार्यक्रममा जोड्न गइरहेको छु। म सम्मान पत्रको बेहोरा पढेर सुनाउँछु। सुख शान्ति मिडिया, काठमाडौँ, नेपाल। सम्मान पत्र नेपाली साहित्यको श्रीवृद्धिका लागि सम्झना उपन्यासको लेखन प्रकाशन गरी नेपाली साहित्य क्षेत्रमा पुर्याउनु भएको महत्त्वपूर्ण योगदानको उच्च मूल्याङ्कन गर्दै क्रियाशील साहित्यकार श्री वामदेव ओझा मुनालज्यूलाई यो सम्मान पत्र सादर समर्पण गर्दछौँ। दामोदर ढकाल दीपक प्रबन्धक, शङ्कर भारती उपन्यास समाज नेपाल अध्यक्ष, प्रमुख अतिथि राधा देवी ओझा सभापति। म राधा देवी ओझाज्यूलाई माला लगाइदिएर सम्मान गर्नको निम्ति अनुरोध गर्छु। हामी अगाडि बढ्नेछौँ। यसै गरी दोसल्ला र सम्मान पत्रद्वारा सम्मान गर्नको निम्ति आजका प्रमुख अतिथि आदरणीय शङ्कर भारतीज्यूलाई हार्दिक अनुरोध गर्छु। बुवा हजुर यहाँ बिचमा बस्नु त, यता बिचमा आउनु त, आमा यतापट्टि, हजुर यतापट्टि बस्नु त, हजुर चाहिँ बिचमा गइहाल्नु त हो, त्यहाँ फोटो अलिक राम्रो आउनु हो।
यता यता फर्केर है।
अब उता फर्किनु, उता हो, उता फर्किनु हो।
यता यता।
अब आमा हो, लु लगाइदिनु होला। अब एकचोटि जोरदार ताली। अब हाम्रो प्रमुख अतिथिज्यूले उहाँलाई दोसल्ला हो, त्यही ठिक छ, दोसल्ला उडाउने कार्यक्रम छ। जोरदार ताली। यसै गरी अब सम्मान पत्र उहाँलाई आजका प्रमुख अतिथि ज्यूबाट हस्तान्तरण हुने कार्यक्रम छ। एकचोटि जोरदार ताली। र आमाले अबिर पनि लगाइदिएर आफ्नो श्रीमानज्यूलाई बिहेपछिको माला होला आज औपचारिक समारोहमा यो पनि एउटा अवसर हो।
धेरै धेरै मेरो श्रीमानलाई राम्रो होस्, प्रगति होस्, किनभनेदेखि जहिलेसुकै पनि कवि सम्मेलनमा लेखमा धेरै धेरै अघि नै
सौभाग्यवती भव भन्नुहोस् हजुरले।
सौभाग्यवती भव मम।
हुनुहुन्छ। धेरै धेरै।
हार्दिक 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 धन्यवाद।